प्रस्तुत छ विक्रम सम्वत 2080 साल असार 22 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी पनि राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असार महिनाको 22 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 7 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा चतुर्थी तिथि आज बिहानको 7:59 मिनटसम्म, त्यसपछि पञ्चमी। धनिष्ठा नक्षत्र आज बिहानको 5:30 मिनटसम्म, त्यस पछाडि शतभिषा। प्रीतियोग आज बिहानको 5:25 मिनटसम्म, त्यसपछि बालवकरण आज बिहानको 7:59 मिनटसम्म, त्यस पछाडि कौलव। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य बिहानको 7:59 मिनटसम्म, त्यस पछाडि दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15 मिनटमा, सूर्यास्त बेलुकाको 7:01 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:26 मिनटदेखि मध्याह्नको 12:10 मिनटसम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:36 मिनटदेखि बेलुकाको 5:20 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने हजुरहरूले अलिकति जौ खानुभयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:16 मिनटदेखि बिहानको 10:26 मिनटसम्म। शुभ बेला मध्याह्नको 12:10 मिनटदेखि दिउँसोको 1:53 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 मिनटदेखि मध्याह्नको 12:37 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले सानातिना कामधन्दा आदिमा विशेष ध्यान दिन सक्ने समय रहेको छ। भाइ बहिनी इष्ट मित्र सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुन सक्ने समय हजुरहरू अभिभावक वर्गका लागि रहेको छ।
आज सामाजिक कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। सरकार पक्षसँग मिलेर कुनै पनि काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। सद्भाव र प्रेममा उच्च सफलता मिल्न सक्ने समय रहेको छ भने माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि, प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। सामाजिक कार्यमा नेतृत्व सम्हाल्नु पर्ला, नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। हजुरहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै कमजोर हुन्छन् भन्ने खालको समय पनि रहेको छ। आर्थिक रूपमा केही कमजोर भइराख्नु भएको थियो भने आर्थिक हिसाबमा आज अलिकति भए पनि राम्रो हुन सक्नुहुन्छ भन्ने समय हो, अथवा आय आर्जनका मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। कारोबारमा गतिशीलता आउन सक्ने सम्भावना रहेको छ। अहिलेको समय र परिस्थिति अनुसार बुझेर काम गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ टाढिएका व्यक्तिहरू नजिक भएको महसुस गर्नुहुनेछ। आज जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले बिस्तार बिस्तार लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले खानपानमा स्वाद खोज्न सक्ने समय पनि रहेको छ। माया प्रेमको गाँठो कसिन सक्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुनेछ। आज विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूमा नयाँ ज्ञान प्राप्त हुन सक्ने समय पनि रहेको छ। पठन पाठनमा छात्र छात्रा विद्यार्थी वर्गले आफूले प्रयासरत रहे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा नवीनतम विचार तपाईहरूमा रहन सक्ने समय रहेको छ। घर गृहस्थमा गृहिणी वर्गले व्यस्त रहनुपर्ने समय रहेको छ। आफ्ना दैनिक काममा विशेष खट्नुपर्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा शिक्षा क्षेत्रमा लगानी गर्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। सानातिना स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। दाजुभाइ आफन्त आदिका समस्याहरूलाई हल गर्न हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। तरल पदार्थ आदिको बन्द व्यापारबाट लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले गरेको मेहनतको फल पाउनुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ घर बाहिरका काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। खेतीबाली आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ भने तपाईहरूका लागि नराम्रो समय होइन। हल्का रातो रङको प्रयोग गरेर राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ कोही न कोही व्यक्तिहरूलाई ज्यादा सहयोग गर्नु पर्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले माया गर्ने मान्छेलाई आफ्नो मन मुटुमा सजाउन सक्ने समय रहेको छ। आज प्रयास साध्य समय हो। धैर्य गरेर मेहनत गरेमा कार्य सिद्धि हुन्छ भन्ने खालको समय रहेको छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। काममा माता पिताको साथ र सहयोग मिल्न सक्छ, सल्लाह र सुझाव तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित काम गर्ने मौका चाहिँ हजुरहरूलाई पनि मिल्न सक्ने समय रहेको छ।
आज व्यवसायलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा लाभ मिल्छ भन्ने खालको समय हो। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले केही नयाँ चिजवस्तुहरू जोड्ने विचार गर्न सक्ने समय पनि हो, तर जान्ने बुझ्नेको राय लिनुहोला र शुभ समयको विचार जरुर गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज हेलचेक्रै ज्यादा गर्न हुँदैन। व्यवसाय बढाउने वा नवीन रोजगारीको केही अवसर आउन सक्ने समय हजुरहरूका लागि रहेको छ। उत्तम कार्यक्षेत्रमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। खानपानमा सुधार गर्नु राम्रो हुनेछ। श्रममूलक काममा हजुरहरूको मन जान सक्छ भन्ने समय हो। श्रमिक वर्गका लागि नराम्रो समय होइन। हाकिम वर्ग, विशिष्ट व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्ने समय रहेको छ र अग्रज महानुभावहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा अभिभावक वर्गलाई हजुरहरूले चाहिँ केही न केही सम्झाउनु पर्ने अवस्था आउन सक्छ कि भन्ने समय हो र अभिभावक वर्गबाट आशीर्वाद पनि लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। प्रयास साध्य समय हो। आफूले प्रयास गरिरहनुपर्छ। मेहनत गरेमा कार्य सिद्धि हुन्छ भन्ने समय रहेको छ। प्राविधिक काममा सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको छ। त्यसैले ज्यादा हौसिनु रौसिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आज पदोन्नतिका लागि केही प्रयास गर्नु राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूमा केही न केही समस्याहरूमा सुधार आउँछ भन्ने खालको समय रहेको छ। साथीभाइ, इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने समय पनि हजुरहरूका लागि पनि रहेको छ। मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर हजुरहरूलाई पनि मिल्न सक्छ। आज केही अवसर मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज विद्यार्थी वर्गका लागि आत्तिने समय होइन। तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ। कतै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पनि हजुरहरूलाई खासै खराब समय होइन। समय सुधारोन्मुख तपाईहरूका लागि मान्न सकिन्छ र तपाईहरूले गरेको मेहनत खेर जाने समय पनि होइन। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। घिउ कलरको प्रयोग गर्नुभयो भने विशेष विशेष हजुरहरूमा ऊर्जा थपिन्छ र राम्रो हुन सक्दछ भन्ने खालको समय हो। आजको दिनमा हजुरहरूले विशेष सबैसँग केही न केही घुलमिल भएर काम गर्नु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा सफलता प्राप्तिका लागि निकै कसिनु पर्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रम भने बढ्न सक्ने समय रहेको छ। तपाईहरूले आज समाज सेवा गर्दा केही खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक समस्याहरू हल गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आँटेका, हाँकेका, ताकेका काममा अगाडि बढ्दै गर्दा साथीभाइ, इष्टमित्र आदिको सामान्य साथ मिल्न सक्ने समय भए पनि आजको दिनमा तपाईहरूले प्राप्त गरेको लाभ अथवा प्राप्त गरेको कुनै पनि धनलाई बाँड्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज समुदायको हितमा आफूले काम गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ।
आँटेका काम पनि सजिलै बन्न सक्ने समय हजुरहरूका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। यदि हजुरहरूले अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। भाग्योन्नतिको समय हजुरहरूका लागि हो भन्न मिल्छ। आज एउटै कामबाट दोहोरो लाभ लिनुभन्दा भर्सक एउटै काममा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। सामाजिक काममा रुचि बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय भएका कारणले गर्दा हजुरहरूले आज कतै सामाजिक अभियन्ताका रूपमा पहिलेदेखि सक्रिय हुनुहुन्थ्यो भने राम्रो हुन्छ भन्ने समय हो। हजुरहरूले चाहिँ आज गरेका कामबाट अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। सहयोगीहरूले हजुरहरूलाई साथ दिन सक्दछन् भन्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा खट्दै हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने चाहिँ निकै दौडधुप गर्नुपर्छ भन्ने समय रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि हो। आज धेरैले तपाईको कामको तारिफ गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज आफ्नो क्षेत्र र वर्गको नेतृत्व हात लागि हुन सक्ने समय रहेको छ। आज घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हजुरहरूका लागि पनि रहेको छ। आज राजनीति क्षेत्रमा तपाईहरूको चासो बढ्न सक्छ भन्ने खालको समय रहेको छ। सरकारी काममा तपाईहरू पहिलेदेखि केही उल्झनमा हुनुहुन्थ्यो भने ती उल्झनहरू फुकाउनका लागि अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक स्थलको भ्रमण गर्ने विचार गर्न सक्ने समय रहेको छ। धर्म कर्मप्रति ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्ने समय पनि हजुरहरूका लागि हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि खासै खराब समय होइन। आफूले मेहनत गरिरहँदा लाभ लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। केही समस्याहरू पर्ने थियो भने सुधार हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कने महानुभावहरूले चाहिँ शुभ समयको विचार गर्नुहोला। अलिकतै धन खर्च ज्यादा हुन सक्छ, थोरै कठिन यात्रा हुन सक्छ भन्ने समय हो। बाटो काट्दा, गाडी हाँक्दा अलि होस चाहिँ पुर्याउनु पर्छ है। आज पनि तपाईहरूले पनि यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा रोग, ऋण र शत्रुको सामान्य सामना गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। अब यसो भन्दै गर्दा फेरि आत्तिने डराउने काम हजुरहरूले पटक्कै नगर्नुहोला। धैर्यवान बन्नुपर्छ। शरीरमा आलस्य र थकानको अनुभव सामान्य रूपमा रहन सक्छ। खानपानमा सुधार गर्नुपर्छ। योग व्यायाम आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आज धन, धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि अग्रज महानुभावहरूको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज घरायसी सुख सुविधा बढाउनका लागि तपाईहरूले केही चिज वस्तुहरू किन्न सक्ने सम्भावना हो। आज कुनै पनि चिज वस्तुहरू खरिद गर्दै गर्दाखेरि चाहिँ मोलतोल गर्न नबिर्सनुहोला, कतै महँगोमा पर्न सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा केही समस्याहरू देखिएका थिए पहिलेदेखि भने आज पनि हेलचेक नै गर्नु हुँदैन। आज पनि स्वास्थ्य पूर्ण रूपमा सुधार हुन्छ नै भन्न चाहिँ अलि सकिन्न। आज सवारी साधन आदि हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनुपर्छ। बाटो काट्दा यताउता हेरेर मात्र अघि बढ्नुहोला। आजको दिनमा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा, मेसिन कल पूर्जा आदिको प्रयोगमा विशेष ध्यान दिनुपर्छ। कुनै पनि सामग्रीहरू छिटो बिग्रन सक्ने समय पनि रहेको छ।
आज प्रतिकूल समयले घेरिरहेको छ। हजुरहरूलाई संयमी बन्नुहोला। सानातिना काम र घरेलु समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूले केही अशुभ समाचारहरू सुन्न सक्ने सम्भावना पनि रहेको छ, जसले मन खिन्न हुन सक्छ भन्ने समय हो। आज गर्नै पर्ने काममा हजुरहरू व्यस्त रहनुभयो भने राम्रो हुन्छ, शुभ फल पनि प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले विशेष अरूकै काम धन्दामा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। आज विभिन्न कार्यक्षेत्रमा उत्पन्न भएका उतार चढाव आदिको अन्त्य गर्नका लागि नजिकका मित्रहरूको सहायता लिनु पर्ला, तर मित्रहरूको सहयोग प्राप्तिका लागि आफूले ज्यादा बिन्ती भाव गर्नुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि पनि रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले विशेषतः विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नु पर्ला। हुन त जति मेहनत गरे पनि लाभ प्राप्त नभएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहेको छ। त्यसै दुःख पीडा आदिलाई भुलाउने प्रयत्न गर्न सक्नुहुन्छ, केही उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने समय हो। सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ आत्तिन पर्दैन, केही हदसम्म समय सुधार हुन्छ, हजुरहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ, नआत्तिनुहोला। आज कतै हजुरहरू जस्तै श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने तपाईहरूले कहीँबाट रुपियाँ पैसा लिनु थियो भने चाहिँ त्यसमा अलिकति गाह्रो पर्छ कि भन्ने समय रहेको छ, तर आफ्नो काममा भने तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आजको दिनमा हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले चाहिँ एक अर्काका समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनुपर्छ कि कम्ती बोल्नुपर्छ। झै झगडा आदिमा परिरहनु राम्रो हुँदैन। मुद्दा मामिला आदिमा अरूले पारिदिन सक्छन्, शत्रुहरू अलिकति ज्यादा सक्रिय रहन सक्छन्। यो सबै कुरामा ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनेछ। नआत्तिनुहोला, धैर्यवान भनेर अघि बढ्नुभयो भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हाँसखेल र भ्रमण मनोरञ्जनमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज आर्थिक पक्षलाई सबल बनाउन चालिएका कदममा सफलता मिल्न सक्ने समय पनि रहेको छ। साझेदारीमा कुनै पनि काम धन्दामा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। अरूलाई प्रभावित बनाएर काम गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। मेवा मिष्ठान्न आदि खानपानमा तपाईहरु रमाउन सक्ने समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आमा वा आमा सरहका कोही पनि व्यक्तिहरूका सरसल्लाहलाई मानेर काम गर्नुपर्ने समय रहेको छ भने दैनिक उद्योग धन्दा बन्द व्यापारको स्थितिलाई अहिले समय तपाईहरूले के कस्तो चल्दैछ त्यो कुरालाई बुझेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले जीवन साथीसँग विवाहितहरूले घर सल्लाह गरेर काम गर्नु राम्रो हुनेछ। रमणीय र सुखद यात्राको सम्भावना पनि हो। हजुरहरूले केही यात्राको योजना बनाउनु भएको छ, तयारी गर्नुभएको छ भने राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरूले चाहिँ सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मत भिन्नताको स्थितिहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सकारात्मक संकेत देखिन सक्ने समय हजुरहरूका लागि हो। बाल बच्चा आदिबाट सुख र सन्तोष हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा खर्च वर्षमा चाहिँ कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज हजुरहरूले रमाइलोमा ध्यान केन्द्रित गर्न सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले अलि ज्यादा मेहनत गर्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। दम्पति बीचका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने समय रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, योजनाबद्ध तरिकाले काममा अघि बढ्नुभयो भने राम्रो हुनेछ। अरूको काम गरेर दाम कमाउन सक्ने समय रहेको छ। आज अरूलाई पछि पार्दै हजुरहरू अघि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा स्वास्थ्य आफ्नै काबुमा रहन सक्नाले पनि हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगरमा वृद्धि हुन्छ भन्ने समय पनि रहेको छ। आज हजुरहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन, धैर्यवान बन्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा केही समस्याहरू थिए भने समस्यालाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि अलि रमाउन सक्ने समय रहेको छ। हुन त दिन चाहिँ शुभ रहेको छ, तर अगाडि अगाडि मेहनत गर्नुभएको छ भने मात्र तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घरायसी कामधन्दामा खट्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आज सबैलाई समेटेर काम गर्न सक्नुहुनेछ। आज आफ्ना काममा दिलचस्पी बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरूले गृहिणी वर्गले पनि घरायसी कामबाट लाभ लिने दिन हो। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा पुराना समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। विभिन्न तनावहरू थियो भने यो तनावमा पनि केही कमी आउँछ र हजुरहरूलाई काम गर्दै जाँदा राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। तर हतार भने गर्नु हुँदैन। आफूले ढिलै भए पनि सफलता प्राप्ति होस् भन्ने तरिकाले काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुहरू कोही थिए, तपाईहरूलाई नराम्रो दृष्टिकोणले हेरिरहेका थिए, तपाईहरूप्रति नराम्रो भाव राखिरहेका थिए भने उनीहरू कमजोर हुन्छन् र तपाईहरूलाई काम गर्दै जाँदा केही सहज हुन्छ भन्ने खालको समय रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने महत्त्वपूर्ण दिन हजुरहरूका लागि रहेको छ। आवश्यक परेका खण्डमा अरूले तपाईहरूलाई साथ दिनेछन्। उपलब्धिमूलक रमाइलो यात्राको तय गर्न सक्नुहुनेछ भने आज सकारात्मक तपाईहरूले व्यवहार गर्नुपर्छ। व्यावहारिक सोचको विकास हजुरहरूमा हुन सक्छ भन्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिकोणले आजको दिन तपाईहरूका लागि खासै खराब हो भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले आर्थिक लाभका लागि पनि दिन बलियो मान्न सक्नुहुनेछ। ऋण सापटी लिन दिनका लागि पनि तपाईहरूका लागि खराब दिन चाहिँ होइन। आजको दिनमा आफू अलि सक्रिय रहनुभयो भने राम्रो हुन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्छ भन्ने खालको समय रहेको छ। अलि बेलुकाको समयमा चाहिँ रिस रागमा कन्ट्रोल गर्नुभयो भने मात्र राम्रो हुनेछ। घर परिवार र साथीभाइको राम्रो साथ र सहयोग हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको मानसिक रूपमा सबल हुन सक्ने समय रहेको छ। कोही व्यक्तिहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्न सक्छ। विशेष गरेर यो कुरामा तपाईहरूले आफूले अलि आफ्नो चाहिँ बोल्ने क्षेत्रमा, व्यवहारको क्षेत्रमा अलि सुधार ल्याउनु भयो भने राम्रो हुनेछ। आज तपाईहरूले आम्दानीका स्रोतहरू पनि बढाउन सक्ने समय रहेको छ। पहिलेदेखि गर्न नभ्याएका कामहरूमा आफू व्यस्त रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज मामा वा माउलीका तर्फबाट हजुरहरूलाई केही सहयोग हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले माउली पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा कर्मचारी वर्गका लागि नराम्रो समय होइन। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आत्तिनु चाहिँ हुँदैन, नियम र अनुशासनमा रहेर काम गर्नुभयो भने राम्रो हुनेछ। आज हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि गृहिणी वर्गहरू हुनुहुन्छ, तपाईहरूमा पनि तनाव थियो, विभिन्न समस्याहरू थियो भने यसमा केही न्यूनीकरण भएको महसुस गर्नुहुन्छ। अलिकति भए पनि हलुका महसुस हजुरहरूले गर्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय होइन। यात्रु वर्गका लागि पनि राम्रो समय हो। यसको मतलब हजुरहरूले जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आजको दिनमा अलि रमाउन सक्ने समय रहेको छ। जस्तो सुकै तनावमा पनि आफ्नो मन तपाईहरूले भुलाउन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो समय, उत्तम समय मान्न सकिन्छ। तपाईहरूले आज नयाँ नयाँ सोचहरू राख्न सक्ने समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा बीच बीचमा समस्याहरू पनि पर्न सक्छ। निकै चुनौतीसँग जुधेर मात्र लाभ लिन सक्नुहुन्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने समय रहेको छ। दिमाग लगाएर काम गर्ने महानुभावहरूलाई नराम्रो हुँदैन। आज सृजनात्मक सफलता हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष तपाईहरूले टाढाका मित्रहरूलाई नजिक बनाउने प्रयत्न गर्न सक्ने समय पनि रहेको छ। आज विशेष हजुरहरूका साथीभाइ इष्टमित्रले चाहिँ तपाईहरूबाट फाइदा लिन खोज्छन् कि भन्ने खालको समय पनि रहेको छ। व्यावसायिक क्षेत्र तपाईहरूको सामान्य रहनेछ। धेरै कता कता धेरै ठुलो लाभ मिलिहाल्न चाहिँ अलि गाह्रो पर्छ, तर पनि दैनिक गुजारा चलाउन गाह्रो हुँदैन भन्ने खालको समय रहेको छ। छोराछोरी बालबच्चा आदिलाई तपाईहरूले सुख र सन्तोष दिन सक्ने समय रहेको छ अथवा उनीहरूबाट तपाईहरूलाई पनि खासै नराम्रो हुने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूमा देखिएका स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूमा चाहिँ ध्यान दिनुहोला। पहिलेदेखि केही समस्याहरू छन् भने यसमा सुधार गर्ने प्रयत्न गरे मात्र राम्रो हुनेछ। भोग विलासमा मन जान सक्छ। हुन त आज घरिघरि तनाव टेन्सन तपाईहरूमा रहन सक्ने समय पनि रहेको छ। सन्तति पक्षबाट तपाईहरूले आजको दिनमा सामान्य खुसीको समाचार प्राप्त गरे तापनि उनीहरूको शिक्षा दीक्षाप्रति तपाईहरूले ध्यान दिनुपर्छ भन्ने समय रहेको छ। आज आफन्तले तपाईको सामान्य प्रशंसा गर्छन्, तर तपाईहरूको प्रशंसा गरेर फाइदा पनि तपाईहरूबाट लिइरहेका हुन्छन् भन्ने खालको समय रहेको छ। आज मन प्रफुल्ल बनाएर हँसिलो खुसिलो बनाएर हजुरहरूले काम गर्नुभयो भने राम्रो हुन्छ। आज घर परिवारमा हजुरहरूले राम्रो रमाइलो गर्न सक्ने समय त हो, तर आजको दिनमा राम रमाइलो गर्दा गर्दै पनि कता कता मन अशान्त भएको महसुस बेलुकातिर हुन सक्ने समय रहेको छ। तपाईले गर्न लागेका कुनै पनि काममा विशेष ध्यान दिए राम्रो हुनेछ। हुन त आज अरूले पनि सामान्य साथ नै दिन्छन् भन्ने खालको समय रहेको छ। आज विशेष क्रियाकलापमा तपाईहरू खट्नु पर्ला। आज बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा तपाईहरूले ध्यान दिएको राम्रो हुनेछ। जुनै पनि काम गर्दा अलि दिमाग ख्याउनुपर्छ, व्यावहारिक बन्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ।
आजको दिनमा तपाईहरू जति पनि शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले मेहनतीले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त घरिघरि आज अल्छीपनामा वृद्धि हुन सक्छ, काम चाहिँ बन्ला तर निकै जाँगर चलाएर गर्नुपर्छ काम। आज त्यसै त्यसै केही नगरौँ भन्ने जस्तो तपाईहरूलाई लाग्ने, त्यसै त्यसै रिस उठ्ने, चिडचिडेपनामा वृद्धि हुने यस्तो समय तपाईहरूका लागि चल्दैछ। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आजको दिनमा हजुरहरू जति पनि गृहिणी वर्गहरू हुनुहुन्छ, गृहिणी वर्गले लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा हुन त गृहिणी वर्गले आफ्ना कामबाट त लाभ लिनुहोला, तर अरूलाई खुसी बनाउन भने अलिक गाह्रो पर्छ अनि बेलुकाको समयमा वाद विवाद पर्न सक्छ। प्रेमी प्रेमिकाले आजको दिनमा अलि संयमी हुनुभयो भने राम्रो समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरु यात्रामा निस्कने महानुभावहरूले चाहिँ अलि सचेत रहनुहोला। वैदेशिक क्षेत्र सामान्य हो आजको दिनमा। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा कृषि तथा पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरूले यस्ता क्षेत्रमा रहेर कुनै पनि आफूले चाहिँ दोस्रो व्यक्तिलाई आफ्ना काम धन्दा आदिमा खटाएर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि हो। आज तपाईहरूले चाहिँ सामाजिक सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। काम धन्दामा तपाईहरूले नियमित खटिरहनु भएको छ भने नराम्रो समय होइन, तर बीचमा रोकिँदै फेरि थाल्दै अघि बढ्दै हुनुहुन्छ भने आज अलि तनाव ज्यादा तपाईहरूमा हुन सक्ने समय रहेको छ। सुरुमा तनाव भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूले अलि लाभ लिन सक्ने समय पनि रहेको छ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काम गर्नु राम्रो हुनेछ। आज हजुरहरूमा कहीँ न कहीँ छरछिमेकीसँगको सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले आत्मबल र हिम्मत बढाएर काम गरे मात्र राम्रो हुनेछ। आजको दिनमा आफन्त, नातागोता, घर परिवार आदिबाट आवश्यक परेका खण्डमा सामान्य साथ प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई वास्ता गर्नु राम्रो हुनेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने समय हो। परिश्रम ज्यादा गर्नुपर्ने समय रहेको छ। आज प्रतिष्ठा प्राप्तिका लागि अघि बढ्नुपर्छ भन्ने समय हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिको सम्मान गर्नुपर्ने समय रहेको छ र अरूको परामर्श लिएर काम गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। घरायसी काममा तपाईहरूले खट्दै गर्दा भने अलि जस पाइँदैन कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले कुनै पनि योजना बनाउनु भएको छ काम गर्नका लागि भने गोप्य तरिकाले अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ सार्वजनिक कुनै पनि काममा खट्नुपर्ने समय पनि रहेको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि विवादमा झै झगडा आदिमा पर्नु त्यति राम्रो हुँदैन। हुन त आज सासानो कुरामा रिस राग र चिडचिडेपनामा वृद्धि नहोला भन्न पनि सकिन्न। आजको दिनमा विद्यार्थी वर्गले पनि सोचे जस्तो अलि नभएको महसुस गर्नुहुन्छ। तपाईहरूले चाहिँ पूर्ण आफूले सोचे जस्तो नभएपछि अलिकति ज्यादा तनाव लिन सक्ने समय पनि रहेको छ। मनमा ज्यादा कुराहरू खेल्न सक्नेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय हजुरहरूका लागि हो। यसरी अघि बढ्नुहुन्छ भने चाहिँ हजुरहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउनेछ। हजुरहरूले सामान्य लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय चल्दैछ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय पनि रहेको छ। धर्म कर्मप्रति ध्यान दिए राम्रो हुनेछ। हजुरहरूले कतै आज नयाँ कामको थालनी गर्ने विचार गर्दै हुनुहुन्छ, अथवा तपाईहरुले नयाँ ठुल्ठुला रकमहरू खर्च गरेर नयाँ चिजवस्तुहरू खरिद गर्ने काम गर्ने सोचमा हुनुहुन्छ भने अलिक केही समय पर्खिएको राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले प्रेमी प्रेमिकाले पनि बाणीमा अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने समय हो। आज राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्ने समय रहेको छ। यात्रामा विशेष होस पुर्याउनु पर्ने समय हो भने तपाईहरु प्राइभेट क्षेत्रमा काम गर्दै गर्दा त खासै आत्तिनु नपर्ला, तर सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि आलोचनाको शिकार बन्नु पर्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज न्यायिक निर्णयहरू हजुरहरूको पक्षमा आउन सक्ने समय रहेको छ। आज तपाईहरूले दोस्रो व्यक्तिलाई ज्यादा मद्दत गर्नुपर्ने समय हो। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने समय हो। मुद्दा मामिला र सरकारी क्षेत्रमा तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने यस्ता समस्याहरूलाई हल गर्न सक्ने समय हो भने परोपकारी काममा तपाईहरूको धन मन लाग्न सक्ने समय रहेको छ। आज तपाईहरूले धन आर्जनका लागि केही अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। साथीभाइ इष्टमित्रले पनि हजुरहरूलाई हौसला प्रदान गर्नेछन्। काम गर्दै जाँदा हजुरहरूलाई पनि खुसी महसुस हुन्छ भन्ने समय रहेको छ। जोसिलो हँसिलो खुसिलो भनेर हजुरहरूले काम गर्न सक्नुहुन्छ भन्ने समय हो। परिस्थिति बुझेर काम गर्दा राम्रो हुनेछ। समयले नचिताएको सफलता प्राप्त गराउन सघाउ पुर्याउन सक्ने समय हो भने आज चिताउँदै नचिताएका कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउनेछ। आफूले पहिले दिएको वचन पूरा गर्नका लागि सक्रिय रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आज ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन। हाँके ताकेका काममा तपाईहरू अगाडि बढ्दै गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आफन्तहरूले हजुरहरूलाई सहयोग पुर्याउने समय हो, सद्भाव प्रदान गर्नेछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकका मित्रहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने समय हो। साथीभाइ आदिसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्नो आवश्यकता पूरा गर्नका लागि ज्यादा सक्रिय रहनुपर्ने समय रहेको छ। कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर गरेर भए पनि सफल बनाउन सक्ने समय रहेको छ। रोकिएका आफ्ना कामहरूलाई अगाडि बढाउने प्रयत्न गर्नु राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा टाढिएका मित्रहरूलाई नजिक बनाउन सक्नुहुनेछ भन्ने समय रहेको छ। हुन त आजको दिनमा हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ, तर प्रतिस्पर्धीहरूले बिस्तारै हार खान्छन् भन्ने समय रहेको छ। आजको दिनमा विवादित विषयहरूलाई हल गर्नुपर्ने समय हो भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहनुपर्ने समय रहेको छ अथवा त्यस्तो सोच तपाईहरूमा आउन सक्छ। प्रवासमै हुनुहुन्छ, विदेशमै रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय हो भन्न मिल्दैन। आजको दिनमा प्रेमी प्रेमिकाले एकअर्काका चाहनालाई बुझ्न सक्ने समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आज छात्र छात्रा विद्यार्थीवर्गले आफूले आफ्ना दैनिक काम कार्यमा खर्तै भए पनि पठन पाठनलाई अगाडि बढाउन सक्नुहुनेछ र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चल्दैछ। तपाईहरू विद्यार्थीवर्गले आजको दिनमा आत्तिनु पटक्कै हुँदैन। नियम बुझेर अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय पनि चल्दैछ। आजको दिनमा सबैलाई समेटेर काम गर्नुपर्छ भन्ने खालको समय चल्दैछ। आज तपाईहरूले गरेका काममा अरूले समर्थन गर्छन्। आज गृहिणी वर्गले पनि लाभ लिने समय हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफ्ना काममा ध्यान दिन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रप्रतिको आज वितृष्णा केही हराउन सक्छ र तपाईहरूमा जागरुकता आउन सक्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले बोल्दा अलि होस पुर्याए राम्रो हुनेछ। हुन त अरूलाई प्रभावित बनाउन सक्ने समय पनि हो, तर आरोप चाहिँ छिट्टो आज तपाईहरूलाई लाग्न सक्छ। मिठो भोजनको अनुकूलता मिल्न सक्ने समय रहेको छ। राम्रै लगाउँ मिठै खाउँ भन्ने सोचको विकास हुनेछ। मित्र शक्ति र कुटुम्बबाट सामान्य साथ मिल्न सक्छ भन्ने खालको समय हो। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज हर्षको वातावरण सिर्जना हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज द्वितीय भावमा रहेको चन्द्रमा भएका कारणले चाहिँ घरिघरि मन चञ्चल हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा रहन सक्ने यस्तो अवस्था पनि रहन्छ भने धन खर्चमा कन्ट्रोल गर्नुपर्छ। खराब ठाउँमा आफूले नचाहेका क्षेत्रमा धन फस्न सक्ने सम्भावना रहेको छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा रहेका व्यवसायीका लागि नराम्रो समय होइन। यस्तै क्षेत्रमा तपाईहरू सक्रिय रहिरहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ, तर तपाईहरूले निकै मेहनत गर्नुपर्छ। प्राविधिक काममा विशेष तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना हो। आत्मसन्तुष्टि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय यसै क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आफ्ना व्यक्तिगत कामबाट लाभ लिन सक्नुहुनेछ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सामान्य मध्यम फल तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। स्वास्थ्य स्थिति तपाईहरूका लागि खासै खराब हो भन्न मिल्दैन। सन्तोषजनक परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन्। आज तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवारमा तपाईहरूले जमघट गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरू टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको यादमा रमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धार्मिक अथवा सामाजिक कार्यहरूमा संलग्न हुन सक्ने सम्भावना रहेको छ। गर गहना धातु आदि खरिद गर्दा आजको दिनमा ज्यादा तपाईहरूको चाहिँ पैसा जान सक्छ अथवा महँगोमा पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि खराब दिन होइन। आजको दिनमा नयाँ चिजवस्तुहरू किन्नु अथवा तपाईहरूले चाहिँ कहिले पनि नगएको ठाउँमा नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। आज बाटो काट्दा, गाडी हाँक्दा यस्तो अवस्थामा पनि तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरूले आम्दानीका स्रोतहरू बढाउनका लागि निकै मेहनत गर्नुपर्छ भन्ने समय रहेको छ। तपाईहरू विद्यार्थी वर्गका लागि कुरा गर्दा अध्ययन तथा अध्यापनका क्षेत्रमा मन गए तापनि तपाईहरूले आफूले सोचे जस्तो लाभ लिन अलि गाह्रो पर्छ कि भन्ने समय रहेको हो। आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। आज तपाईहरूले ज्यादा डर पैदा भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा खानपानलाई सुधार गर्नुभयो भने पनि अझ राम्रो हुन्छ कि वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले भन्ने समय पनि हो। आज घिउ कलरको प्रयोग गर्नुभयो भने हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। जस्तै केही अशुभ हुने थियो, समस्या पर्ने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ र राम्रो हुन सक्नेछ। आज गृहिणी वर्गले घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईहरू ज्यादा खट्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। आजको दिनमा तपाईहरूले कृषक वर्गले चाहिँ लाभ लिन सक्ने समय रहेको छ। नआत्तिनुहोला। आज अलि तपाईहरूले कम्ती बोल्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा सहयोगीहरूबाट साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय हो। आज हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। विशेष आर्थिक सहयोग हुन सक्ने समय चाहिँ हो। त्यसका लागि आफूले अलि ज्यादा बिन्ती भाव गर्नुपर्छ भन्ने खालको समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। लाभ लिनका लागि हजुरहरूले अलि बढी ज्यादा सक्रिय चाहिँ रहनै पर्छ। कुनै पनि काम कार्यमा अगाडि बढ्ने सोच विचार आउँछ। नवीनतम विचारले तपाईहरूमा चाहिँ डेरा जमाउन सक्ने समय रहेको छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बोलेर भए पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। बोलीको भरमा पनि काम सम्पादन हुन सक्ने समय हो भने आज रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्नु राम्रो हुनेछ। पहिलेदेखि कुनै पनि काममा अगाडि बढ्न भ्याउनु भएको थिएन भने त्यही काममा अगाडि बढ्नुहोला जुन काममा तपाईहरू सक्षम हुनुहुन्छ। आजको दिनमा तपाईहरूलाई कोही व्यक्तिहरूले केही अवसर पनि दिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ नयाँ काम प्राप्तिका लागि अग्रसर रहन सक्ने सम्भावना पनि हो। प्रतिष्ठा मिल्न सक्छ कि भन्ने समय हो। मान सम्मान इज्जतमा वृद्धि हुन सक्ने समय रहेको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सहयोगीहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। नाम दाम इनाम प्राप्तिका लागि राम्रो समय हो भन्न मिल्छ। प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। योजना नबनाइकन अगाडि बढ्नुहुन्छ भने त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले आफ्नो विचारले अरूलाई प्रभावित बनाउने समय चाहिँ रहेको छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने सम्भावना रहेको छ। आज मन उताउलो र भावुक र चञ्चल पनि बन्न सक्दछ। तपाईहरूले राम्रो भइहाल्ने रहेछ नि भनेर आफूले मक्ख परिहाल्नु त्यति राम्रो हुँदैन। आज आफूले खट्ने ठाउँमा मजाले खट्नुहोला। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने समय पनि रहेको छ। आजको दिनमा शिक्षा क्षेत्रलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा अध्ययन तथा अध्यापनमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि खासै खराब दिन हो भन्न मिल्दैन। आफ्ना दैनिक व्यवसायलाई सम्हाल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्ने समय हो। आम्दानीका बाटाहरू फराकिलो हुन्छ, तर अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूले लाभ लिन सक्ने समय रहेको छ। विशेष तपाईहरूमा पनि जोसिलोपनामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले गरेका दैनिक काम धन्दामा विशेष व्यस्त रहनुहोला। गृहिणी वर्गले पनि घरायसी काममा व्यस्त रहे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा कृषक वर्गका लागि कुरा गर्दा तपाईहरूले पनि आफ्नो खेतीबालीलाई सम्हाल्न सक्ने समय रहेको छ। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट राम्रो हुन्छ भन्ने समय हो भने आज दम्पति बीचका समस्यालाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने, तपाईहरू विदेशमै हुनुहुन्छ भने चाहिँ खासै खराब समय होइन, तर स्वदेशमा रहेर तपाईहरू विदेश जान चाहनुहुन्छ भने चाहिँ अलिक केही झन्झटको महसुस तपाईहरूले गर्न सक्ने समय रहेको छ। र विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार स्वदेशमा बसेर गर्दै हुनुहुन्छ भने चाहिँ खासै खराब समय तपाईहरूका लागि होइन। आजको दिनमा नयाँ विचारले तपाईहरूलाई सताउन सक्ने समय रहेको छ। आज घरमा पर पाहुना आदिको चाप बढ्न सक्ने सम्भावना रहेको छ। दिक्क र झर्को लाग्दो समयको तपाईहरूमा चाहिँ सुरुवात भएको महसुस गर्नुहुनेछ। अनावश्यक विभिन्न समस्याहरूबाट टाढा रहनु, जोगिनु हजुरहरूका लागि राम्रो हुनेछ। दैनिक काम कार्यमा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज खर्च वर्चमा वृद्धि हुन सक्छ, खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुनेछ। श्रममूलक काममा तपाईहरूको ध्यान जान सक्छ भन्ने समय हो। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनुभयो भने लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट लाभ लिन सक्ने समय रहेको छ भने धन सङ्ग्रहका क्षेत्रमा उत्पन्न भएका बाधा व्यवधानको अन्त्य गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आफू ज्यादा सक्रिय रहनुपर्छ। शरीर अलिक कमजोर भएको महसुस हुनेछ। आजको दिनमा आफूले चाहिँ कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। पुरानै काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। शरीरमा फुर्ती र उमङ्गमा केही कमी भएको महसुस प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। घर परिवार वा छर छिमेकका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने समय रहेको छ भने पारिवारिक वातावरण पनि तपाईहरूका लागि अनुकूल त्यति हुँदैन कि भन्ने समय हो। आज यसो भनिरहँदा फेरि नआत्तिनुहोला। घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने समय रहेको छ। आज तपाईहरूले गरे भनेका कुराहरूमा अरूलाई चित्त नबुझ्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। ज्यादा कल्पनामा भावुकतामा तपाईहरू डुब्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना भन्दा पनि अरूका काममा खर्ता लाभ लिन सक्ने सम्भावना रहनेछ। हुन त तपाईहरूलाई आज स्वार्थी व्यक्तिहरूले सताउन सक्छन्, शत्रुहरू अलि बढी ज्यादा लाग्न सक्छन्, कुनै पनि काम बन्न आँटेको थियो भने काम बिगार्दिन सक्छन् भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, घर परिवारका सदस्यको यादमा ज्यादा समय बिताउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरू विद्यार्थीवर्गले पनि कता कता आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। कता कता केही नभएको जस्तो, केही नपुगे जस्तो तपाईहरूलाई लाग्न सक्छ। आज विद्या अध्ययनमा जाँगर नचल्न सक्ने सम्भावना हो। चलिहाले तापनि लाभ लिनका लागि निकै कठिन पर्छ कि भन्ने खालको समय रहेको छ। आज हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। घर परिवारका सदस्यको पनि स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। यसका लागि खानपान रहन सहनमा सुधार ल्याउनु भयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले रुपैयाँ पैसाको व्यवस्थापन गर्नुहोला। आफूसँग भएका चिजवस्तुहरू नहराउला भन्न सकिन्न, कतै चोरी हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आफ्नो थैली बलियो बनाउनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।